यो हप्ताको मार्केट तपाईँलाई अलि अनौठो लाग्यो कि लागेन? मलाई चाहिँ अनौठो लाग्यो। त्यो के भने धेरै समयपछि सेयर बजार 50 अङ्कको भन्दा बढी वृद्धि भयो अथवा 53 अङ्कले बढ्यो। फेरि त्यसैको भोलिपल्ट निकै मजाको घटाइ 38 अङ्कले घट्यो। यति हुँदाहुँदै पनि अघि पहिलेको हप्ता 30 अङ्कले घटेको बजार यो हप्ता 23 अङ्कले वृद्धि भयो। भनेपछि त पहिलेको हप्ताभन्दा त यो हप्ता धेरै राम्रो भयो। नमस्कार अनि स्वागत छ यो विकली अपडेटमा। तपाईँलाई थाहा छ हिजो मैले बिहिबारको दिन डेली अपडेट बनाउन सकिनँ र आज हामी विकली अपडेट बनाउँदैछौँ। डेलीको पनि केही कुरा थोरै कभर गर्ने प्रयास गर्छौँ। र आज चाहिँ कस्तो तरिकाले भन्दाखेरि पहिले मन्थली, त्यसपछि विकली, त्यसपछि डेली चार्टहरू नेप्सेको, अनि त्यसपछि सेक्टरहरूको चार्ट पनि हामी एनालिसिस गरौँला टेक्निकल्ली। र सबभन्दा पहिले मैले भने म मन्थलीमा लाँदैछु है त। ओके, यो मन्थली चार्ट हो। अब मन्थली चार्ट हेर्नुभयो भने अब अझै पनि मान्छेले त बुलिस भन्छ, बुलिस होइन भन्नुहुन्छ। त्यसले गर्दा पनि कस्तो हुन्छ भने मार्केट चाहिँ यसो हेर्दाखेरि चाहिँ लङ्गर टाइममा हेऱ्यो भने चाहिँ एक्युरेसी बेसी हुन्छ। र जस्तो मान्छेहरूले ल बुल हो कि होइन, बियरिस हो कि होइन, अथवा मार्केट कहाँ पुग्छ अथवा मार्केट बढ्छ कि बढ्दैन, त्यो कुरा चाहिँ नर्मल्ली के हो भने मार्केट चाहिँ सर्टर टाइम फ्रेममा चाहिँ त्यस्तो भन्न सकिँदैन, गाह्रो हुन्छ। तर लङ्गर रनमा भन्ने हो सबैजनाले, जति लङ्गर रन भयो त्यति एक्युरेसी मोर हुन्छ भन्ने प्रिन्सिपलले काम गर्छ। सरी है, यो मैले चाहिँ र यो मैले मन्थली चाहिँ तपाईँलाई किन देखाउँछु अथवा देखाएको भने मैले यो ट्रेन्ड लाइन दुइटै तलमाथिबाट कोरेँ। यसो हेर्दाखेरि चाहिँ यो एउटा फ्ल्याग प्याटर्न देखिन्छ र अप ट्रेन्डमै छ। सो अप ट्रेन्डमा भएपछि यो क्लियरली बुलिसको ट्रेन्डमा मन्थली चार्ट छ भनेर देखियो। अब हामी सिधै जाउँ विकलीमा, किन टाइम धेरै बिताउने, हाम्रो त विकली हो नि त हेर्ने होइन। सो हामी जाउँ विकली चार्टमा। यो विकली चार्ट भयो। तर म तपाईँलाई एउटा कुरा के गर्छु भने हिजो हामीले बिहिबारको दिन चाहिँ डेली चार्ट नहेरेको हुनाले त्यो पनि हाम्रो उधारो रह्यो। भनेपछि हामी थोरै छोटकरीमा डेली चार्ट पनि हेरौँ, किन डेली चार्ट नहेर्ने त। ल, डेली चार्टमा चाहिँ अब हिजो तपाईँले देखिहाल्नुभयो चाहिँ यसरी एउटा चाहिँ बियरिस क्यान्डल बनेको छ, इन्गल्फिङ नै बियरिस इन्गल्फिङ नै भन्ने जस्तो, तर नेक टु नेक छ। अब इन्गल्फिङै नभनिहाल्दा भयो। र अब यसले चाहिँ के देखायो त भन्ने कुरा हामी एकैचोटि हाम्रा चाहिँ इन्डिकेटर पनि लगाउँ अनि मात्रै कुरा गरौँ, किनभने हामी आज विकलीमा फोकस गर्ने हुँदाखेरि धेरैको म्यासेज आयो मलाई, होइन यो डेलीको पनि चाहिन्छ भनेर, त्यही भएर मैले डेली गर्न आँटेको। ल, अब एकैचोटि मैले लगाएँ। अब धेरै कुरा हामीलाई थाहा छँदैछ, यो कुराहरू हामीले गर्नु परेन। अब हामी सिम्पली यहाँ मात्रै फोकस गरौँ। के फोकस गरौँ भने यो दुईवटा क्यान्डल यत्रो बुलिस क्यान्डल पछिको बराबरको नेक टु नेक, अझ मैले त इन्गल्फिङ नै हो सम्म भनिरहेको छु। यस्तो बनेपछि यो भनेको हामीले अलिक तर्सिने नै अवस्था हो होइन, यसैले यहाँ हेर्दाखेरि। र अर्को तपाईँले हेर्नु हो भने यो आरएसआईमा यो लाइन चाहिँ ट्रेन्डिङ जोनमा पसेर 52 53तिर गइसकेको, सार्प डिक्लाइन भएर 46 47तिर आयो, यो पनि नराम्रै भयो। तर यतापट्टि एमएसिडीमा चाहिँ अलिकति मोर ल्यागिङ हुने भएकोले गर्दाखेरि यो चाहिँ अब नेगेटिभिटीबाट पोजिटिभपट्टि गएको, किनकि यत्रा हिस्टोग्रामका बारहरू त रेड बारहरू त एकदमै लाइट र सानो भएका छन्। र यो तलबाट चाहिँ ब्लू लाइनले अब म अरेन्ज लाइनलाई माथितिर काट्छु है, बाई सिग्नल दिन्छु है भन्ने जस्तो गरेको अवस्था चाहिँ छ। तर यहाँ माथितिर हेर्दाखेरि हामीलाई त्यति सान्त्वना दिने छैन। एउटा चाहिँ भोल्युम ड्राई भएर बढ्न थालेको छ। अब हिजो बुलिस क्यान्डल, सरी बुधबार बुलिस क्यान्डल थियो, बिहिबार बियरिस क्यान्डल भयो, तर पनि अलिकति भोल्युम बढ्यो। त्यसले गर्दाखेरि तर साह्रै थोरै बढेको हुनाले जता पनि अर्थ लाउन सक्ने भइयो। र अर्को कुरा म यो पनि मुभिङ एभरेज पनि ल्याइहालौँ है त। अब मुभिङ एभरेज लगायो भने चाहिँ फेरि मुभिङ एभरेजभन्दा माथि नै छ यो बुलिस क्यान्डल पनि, त्यसले sorry bearish candle bullish candle दुवै, त्यसले गर्दा स्टिल यहाँ चाहिँ मुभिङ एभरेजभन्दा माथि भएकोले गर्दाखेरि यो पोजिटिभ लाइन हो, माथि जाने हो भन्न चाहिँ सकिन्छ। र यो जुन मिड लाइन छ, मिड लाइनभन्दा अब भनौँ न क्लोजिङ पोइन्ट चाहिँ धेरै तलतिर झऱ्यो र यसले चाहिँ हामीलाई अलिकति अलमल नै देखाउँछ र यसले चाहिँ सिधै बढ्ने जस्तो तुरुन्तै देखाउँदैन भन्ने कुरा हामीले यहाँ चाहिँ देख्छौँ। र अब चाहिँ जस्तो यसको आधारमा अलिकति डिसिजन लिनु पर्यो भने के गर्ने त भन्ने कुरा पनि आउँछ। त्यसको लागि हामी पहिले एउटा सँगै के गरौँ त, सरी एउटा विकली क्यान्डल लगाइहालौँ, यसलाई नमेटौँ, किनभने अहिले हामीले त्यहाँ कम्पेयर गर्नुपर्ने हुन्छ नि त। हामी त आज त विकलीमा छौँ। वान विकको क्यान्डल लगाएँ, ओके ठिक छ, यो वान विकको क्यान्डल भयो। अब वान विकको क्यान्डलमा पनि थोरै हामी हेरिहालौँ। अब नजिकको रेसिस्टेन्स सप्लाई जोन जे भने पनि यही नै हो होइन। र यहाँ पनि जस्तो मैले यहाँ त्यहाँभन्दा पनि यहाँ एउटा चाहिँ राम्रै खालको चाहिँ सपोर्ट हामी पाउँछौँ भने अब यस्तो खालको चाहिँ यहाँ ट्रेन्ड लाइन पनि यसरी बन्छ है त। र अब हेर्दाखेरि चाहिँ अब यो पनि फेरि तपाईँले भन्नुभयो भने विकली पनि हेऱ्यो भने यो चाहिँ बुलिस ट्रेन्डमै माथिकै ट्रेन्डमा छ लङ्गर पिरियड टाइममा, टाइम पिरियडमा। तर अब यहाँ क्यान्डल हेर्नु हो भने चाहिँ कस्तो भने 1 2 3 4 चारवटा बुलिस क्यान्डलले यहाँसम्म पुर्यायो विकली क्यान्डलले, ठिक छ। त्यसपछि डाउन हुने क्रममा 1 2 3 चारवटैले के गर्दा यहाँ मात्रै ल्यायो, यतिसम्म मात्रै ल्यायो। भन्नुको अर्थ जुन गतिले बढेको थियो त्योभन्दा कम गतिले घट्दैछ भन्न सकिन्छ। र चारवटा पछिको जुन बुलिस क्यान्डल छ त्यो ठिकै झन्डै डोजी जोजी हुने तर बढी अलिक लामो भएको क्यान्डल बनेको छ। अब यसरी हेर्दाखेरि चाहिँ अब के देखिन्छ त भन्दाखेरि भोल्युमको कुरा गर्ने हो भने पनि पहिलेका हप्ताहरूभन्दा यो हप्ता यता क्यान्डल पनि बुलिस छ र भोल्युम पनि बढेको छ। हुन्छ यताका हप्ताहरूको चाहिँ व्यापकै थियो, त्यो लेभल चाहिँ छैन। अब हामी एकैचोटि हाम्रा फेभरेट इन्डिकेटर पनि लगाउँ, किनभने अलिकति भिडियो पनि छोटो हुन्छ त्यसो गर्दा। र त्यो गरियो भने हामीले अहिले धेरै सेक्टर पनि हेर्न पाउँछौँ, किनभने सेक्टरै तपाईँले धेरै हेरिदिनुहुन्न भन्नुहुन्छ, अब लामो भिडियो हुन्छ भनेर मैले कटाइहाल्छु। ओके, सो अब यस्तो खालको चाहिँ स्थिति देखियो। अब यहाँ हेर्दाखेरि तपाईँले हेर्नुभयो भने यो हामी विकली क्यान्डलमा छौँ। सो बोलिङ्गर ब्यान्डभन्दा माथि नै स्टिल सस्टेन भएको छ, बोलिङ्गर ब्यान्डको आधारमा पोजिटिभिटी। आरएसआईको आधारमा यो तलतिर आएर यहाँ लाइनमा छुन आँटेको चिज पनि फेरि बढेर माथितिरै गयो यो हप्ता पोजिटिभिटी। एमएसिडीमा चाहिँ नेगेटिभिटीतिर जान खोजेको अथवा चाहिँ यो ग्रिन बारहरू चाहिँ हिस्टोग्राममा एकदम लाइट र सानो भएको र यहाँ पनि अब सेल सिग्नल दिन्छु है भनेर माथिबाट चाहिँ ब्लू लाइनले तल क्रस आउट दिन खोजेको यहाँनिर देखियो। अब यसले गर्दा चाहिँ अलिकति के जस्तो देखियो भने विकली माथितिर राम्रो भए तापनि एमएसिडीलाई झसक्क पारो, थोरै हेरौँ है आउने हप्तालाई भन्ने कुरा यसले देखायो। अब हामी जाउँ फेरि डेली क्यान्डलमा। अब डेली क्यान्डलमा अघि हामीले कुरा गऱ्यौँ, विकलीभन्दा डेली के छ त अलिकति अझ नराम्रो छ। विकली चाहिँ डेलीभन्दा राम्रो छ, किनभने येल्लो माथि नै क्यान्डलहरू बसेका छन्, यो ट्रेन्डिङ जोनमै छ, योमा ग्रिन बार थोरै लाइट भए पनि त्यो लाइट भएर फेरि फर्किएका त्यहाँ इतिहास छन्, त्यो दोहोरिन सक्छ भन्ने हुन्छ होइन। र अब चाहिँ हामी अरू सेक्टर हेर्नुभन्दा पहिले नेप्सेका आधारमा हो भने हाम्रो मार्केटमा स्ट्राटेजी के हुन्छ भन्ने पनि कुरा हेरौँ। धेरैको क्वेसन पनि त्यसैमा अड्किएको छ। जस्तो अब मैले चाहिँ के सोचेको थिएँ भने अब यहाँबाट यसरी गएपछि मार्केट अलिकति बढेर जाला भनेर सोचेकोमा बिहिबार यो आउँदाखेरि अब यो अलिकति करेक्सन रिट्रेसमेन्ट यसलाई केही भन्ने हो भने र अब आइतबारको दिन चाहिँ यहाँबाट फेरि बजार चाहिँ यताबाट माथितिरै सुरु हुन्छ भने एउटा स्ट्राटेजी, फेरि तलतिर जान्छ भने अर्को स्ट्राटेजी। अब त्यसको लागि चाहिँ म थोरै यहाँ एउटा चाहिँ लाइनहरू कोरिहालौँ। यही 2600 अलिकति अझ माथि गयो है, यो 2600 चाहिँ हामीले को भनेको चाहिँ एउटा पोइन्ट हो होइन। अब यो ठ्याक्कै 2600 नखोजौँ, केही छैन, 2602 2610सम्म पनि हुन्छ। र अब हामी कसरी कुरा गरौँ, मेरो सोच चाहिँ अब तपाईँहरूलाई काम लाग्छ कि लाग्दैन, किनभने बिचैमा डिस्क्लेमर दिइहालौँ, अघि डिस्क्लेमर छुटाएँ छु हतार गरेर। यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको र सेयर बजारमा जस्तो औषधि मन्त्रहरू त एउटैले सबैलाई काम गर्दै नगर्ने हुनसक्छ भने सेयर बजारमा लगानीको क्रममा सबैलाई एउटै मन्त्र अथवा एउटै अवस्थाले काम गर्दैन। त्यहाँमाथि पनि यो सेयर बजार अति नै जोखिमको क्षेत्र हुने हुनाले चाहिँ तपाईँले आफ्नो विचार अध्ययनलाई पनि अगाडि बढाएर मात्रै खरिद बिक्री गर्नुहोला भन्न चाहन्छु। र यहाँ चाहिँ म मेरै चाहिँ कुरा गर्छु। अब मैले के गरेको छु भने जस्तो मेरो सर्ट टर्म ट्रेडको जुन पैसा छ त्यो मैले बेचेर राखेको पैसाले अब म अहिले यहाँ किन्दिनँ। म कहिले किन्छु त भन्दाखेरि मेरो स्ट्राटेजी हेर्नु है, तपाईँलाई काम लागे गर्नुहोला। जस्तो म चाहिँ अब यदि घटेर आउँछ भने यहाँ पर्खिन्छु, म यहाँसम्म त केही गर्दै गर्दिनँ, न किन्छु न बेच्छु।
र यहाँबाट पनि तल जान्छ भने चाहिँ अब बाई गर्ने हो कि भनेर यसो हेर्दै हेर्दै बस्छु। तर मैले रियल माथितिर जाने जस्तो भएन, भयो भने चाहिँ फेरि यता तलतिर आएर फर्किन थाल्यो भने चाहिँ त्यही पोइन्टबाट म किन्छु। तर यदि अझै तल झर्छ भने चाहिँ मैले किन्ने भने चाहिँ 2650, सरी 2625देखि 2650को बिचमा किन्छु, किनभने 2600सम्म आउँदा त यहाँ त पुरा यो त खतरा डिमान्ड जोन हो, प्राइस बढिहाल्छ, किन्न सकिँदैन। त्यसले गर्दा चाहिँ मैले चाहिँ 2650देखि अझ 50 भन्दा पनि 2640देखि हेर्न थाल्छु र 25सम्ममा किन्छु, मेरो सर्ट टर्म ट्रेडको कुरा। र फेरि आइतबारदेखि यो बढेर जान्छ भने चाहिँ मैले यहाँ चाहिँ यो एउटै ठाउँमा यहाँ धेरै नि यहाँ क्यान्डलहरू चाहिँ एकै ठाउँ एउटै लाइनमा यहाँ प्ले गरेको हुनाले यसलाई पनि मैले एक खालको रेसिस्टेन्सको रूपमा लिएको छु र यसलाई ब्रेकआउट दिएर माथि जान्छ 2850 भनौँ न, यसलाई 2850 चाहिँ म्याक्सिमम् भयो। तर सुरु चाहिँ कहाँबाट भयो त भन्दाखेरि 2825 र 2825देखि 2850 यो बिचमा चाहिँ मैले बाई गर्छु बढेर जाने केसमा सर्ट टर्म ट्रेडको लागि। तर अब मेरो इन्भेस्टमेन्टको मैले छानेका वाच लिस्टका स्टकहरू चाहिँ तिनीहरू अलिकति सपोर्ट लेभलमा छन् भने तिनीहरूलाई हेर्दै मेरो यतैतिर पनि सानोतिनो बाई भइरहेकै हुन्छ। तर अब आइतबार चाहिँ मैले यत्तिकै आधारमा चाहिँ बाई गर्दिनँ, कमसेकम पनि 2 बजेसम्म हेरेर मात्रै बरु महँगो पर्छ भने महँगो बाई गर्ने, न नो बाई नो सेल भन्ने टाइपको आधारले चाहिँ बस्छु भन्ने मेरो स्ट्राटेजी हो। अब तपाईँले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। अब हामी जाउँ सेक्टर विकलीमा है त। अब हाम्रो सेक्टर हेर्दाखेरि चाहिँ ओके, विकलीमा सेक्टर हेरौँ। सबभन्दा टप यो हप्ता रहेछ अदर्स। अदर्सको धेरैपल्ट डेलीमा हामीले चार्ट हेरिसक्यौँ, दुईवटा कम्पनीले उडाएका उडाइ छन्, त्यसले गर्दा अहिले त्यसलाई नहेरौँ। अब एउटा नन लाइफ रहेछ यहाँ चाहिँ सुरु गरेको अगाडि बढ्न, बरु हामी नन लाइफलाई हेर्नु है त। नन लाइफ आयो। अब यसमा अलिकति छिटो गर्नलाई मैले के गरेँ भने जस्तो यहाँ हाम्रो रेसिस्टेन्स छ लगभग होइन, विकली भएकोले गर्दाखेरि हामी छिटो छिटो विकली क्यान्डल जस्तो 1 2 3 4वटा विकली क्यान्डल बन्यो। त्यसपछि यहाँ अलिकति इन्भर्टेड ह्यामर टाइप बनेको रहेछ लास्ट विक, र यो विक चाहिँ बुलिस क्यान्डल बन्यो र यो पनि अलिकति दुईतिरै विक बढी ठुलै भएकोले गर्दा डोजी चाहिँ भन्न मिलिहालेन, तर बुलिस क्यान्डल बन्यो र भोल्युम पनि अलिकति बढेको छ। आरएसआईमा यहाँसम्म आएर फेरि माथि फर्किने 49तिर गएकोले गर्दा म र यो क्यान्डल पनि यो पनि हेर्दा र यहाँ चाहिँ यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिरै बन्द भएको, अलिकति ब्रेकआउट दिएर थोरै त्यहाँ आएर बन्द भएको हुनाले दुइटै पोजिटिभ देखेँ। यता अलिकति एमएसिडीमा चाहिँ अब अलिकति भनौँ न सेल सिग्नल दिइसकेको अथवा दिने लेभलमा पुगेको यो ग्रिन बारहरू चाहिँ एकदम लाइट भएको हुनाले सरी यसले चाहिँ सेल सिग्नल दिन्छ कि भन्ने जस्तो छ। तर कहिले कहिले त्यस्तो पनि हुन्छ, एकपल्ट सेल सिग्नल दिन्छु दिन्छु भनेपछि सिधै बाई सिग्नलतिर गएको यहीँ पनि देख्नुहुन्छ भने यहीँ पनि देख्नुहुन्छ। त्यसले गर्दाखेरि नन लाइफमा अलिकति ठिकै मुभमेन्ट अर्को हप्ता आउने जस्तो मैले सर्टकटमा देखेँ। त्यसपछि हामी ट्रेडिङ नहेरौँ, दुईवटा मात्रै कम्पनी छन् जहिले म भनिरहेको छु। डेभलपमेन्ट ब्याङ्क लास्ट विक धेरै राम्रो गरेको थियो, तर यो हप्ता सरी लास्ट डेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क मजाले घटेको छ है त। ल त्यसो भएपछि हामी के गरौँ भने यहाँ डेभ ब्याङ्क लगाउँ है त। तर डेभलपमेन्ट ब्याङ्कको चाहिँ प्योरली बुलिसै हुनुपर्छ, किनभने त्यसको त्यो एक दिन मात्रै घटेको, मजाले बढेको थियो। र डेभलपमेन्ट ब्याङ्क हेर्नुभयो भने चाहिँ तिनवटा बियरिस क्यान्डल यहाँ कति मजाले बनाएको छ हेर्नु न। जस्तो यो क्यान्डलले यो बढेको मार्केटमा इन्भर्टेड ह्यामर बनायो, त्यसले रिभर्स हुनसक्छ भन्छ, साँच्चै रिभर्स भयो। र तिनवटा क्यान्डल बनेपछि अब यो डोजी टाइपको बुलिस क्यान्डल बन्यो, तर येल्लोभन्दा माथि नै छ। त्यसले गर्दाखेरि अब यो तल झरेपछि यो इन्डिजन क्यान्डल र येल्लो माथि, येल्लो लाइनभन्दा माथि भएको हुनाले चाहिँ यो बढ्ने जस्तो देखिन्छ। यहाँ भोल्युम पनि अलिकति बढ्यो भने यहाँ एकदमै राम्रो ट्रेन्डिङ जोनमा उँभोतिर फर्क्यो आरएसआईमा, र यसले पनि पोजिटिभ कुरा देखायो। यहाँ चाहिँ अलिकति यसले यहाँ अलिकति बारहरू लाइट र सानो चाहिँ गह्रो ग्रिन बारहरू, तर पनि यो भेटी नहालेको र पोजिटिभ एरियामै भएको हुनाले यतैबाट फर्केर माथि मोर सेल सिग्नल दिन सक्ने जस्तो चाहिँ देखियो है त। डेभलपमेन्ट ब्याङ्क पनि हेऱ्यौँ। अब सबैले चर्चा गरेको माइक्रो फाइनेन्स भन्नेको भने गर्नुहुन्छ, माइक्रो चाहिँ आउनुपर्छ है हरेक हप्ता भन्नुहुन्छ, किनभने ट्रेड गर्नेले पनि इन्भेस्ट गर्नेले पनि माइक्रो चाहिँ हेरिरहने भएकोले गर्दा त्यस्तो भएको हुनसक्छ। अब फेरि सम्झाएँ, विकली क्यान्डल हो, यहाँ पनि तपाईँले हेर्नु भने माथि माथि बढ्यो, घट्यो, घटेर अब यहाँ क्लियरली इन्भर्टेड ह्यामर बन्यो, क्यान्डल बुलिस यहाँ घट्दै घट्दै अहिले भोल्युम पनि यो हप्ता झ्याप्पै बढेको छ। र तर यहाँ चाहिँ अहिलेसम्म बाई सिग्नल भ्यालिडै छ। थोरै यहाँ चाहिँ यो तिनवटा चाहिँ हिस्टोग्राममा तिनवटा बारहरू चाहिँ लाइट ग्रिन भएका थिए, तर अब यहाँपट्टिको पोजिटिभिटीले यतैबाट फर्काएर यसले बाई सिग्नल स्टिल भ्यालिड गर्दै, जस्तो यहाँ छ नि तपाईँले हेर्नुभयो भने यहाँ पनि त यहाँ चाहिँ लाइट भए पनि बाई सिग्नल भ्यालिड गरेर यहाँसम्म पुर्यायो नि त, यहाँ पनि त्यस्तो हुन सक्ने र माइक्रो फाइनेन्स चाहिँ प्योरली यसको आधारमा मैले चाहिँ पोजिटिभ देखेँ। अर्को सेक्टर हामीले हेर्नु पर्यो ब्याङ्किङ। र ब्याङ्किङमा पनि कस्तो छ भने अब ब्याङ्किङको चाहिँ बढ्नुपर्ने धेरै नै छ होइन। अब 1554 छ, 1745 रेसिस्टेन्स छ, यहाँ अलिकति लामै साइडवेज टाइपले पनि बसेको छ। अब फन्डामेन्टल एकदमै राम्रो भएको छ र अब बोनसको सिजन भएपछि यो बढ्ने चान्स चाहिँ हुन्छ। तर अब टेक्निकल्ली हेर्नु पऱ्यो, यसरी माथि माथि बढ्यो, यहाँ एक खालको ड्रागन फ्लाई डोजी जस्तो बन्यो, त्यसले रिभर्स गरेर डाउन आयो र यहाँ आज बुलिस क्यान्डल, आज भन्नाले यो हप्ता बुलिस क्यान्डल बने पनि यो डोजी क्यान्डल बनेको छ। यो चाहिँ अब इन्डिसिजन हो, तर इन्डिसिजन भए पनि यो येल्लो लाइन बोलिङ्गर ब्यान्डको येल्लो लाइनभन्दा माथि नै सस्टेन गरेको र डोजी भएको हुनाले चाहिँ अनि यो तलतिर झरेपछि बनेको हुनाले माथि रिभर्सल दिन सक्ने सम्भावना चाहिँ मैले देख्छु। भोल्युम चाहिँ अलिकति घटेको रहेछ र यता आरएसआई चाहिँ अब ट्रेन्डिङ जोनमै अलिकति हिँडिराखेको हुनाले ट्रेन्डिङ जोनबाटै माथि फर्किन सक्छ भनेर आश गरौँ। एमएसिडी पनि बाई सिग्नल भ्यालिड भए पनि सेल सिग्नल दिन दिन खोजेको, यो लाइट भएर यो बार पनि सानो भएको र जोडिन खोजेको अवस्था चाहिँ छ। तर यतातिरको पोजिटिभिटीले यसलाई तानेर जान सक्ने सम्भावना देखिन्छ। अलिकति वाच गरेर अर्को हप्ता राम्रै ब्याङ्किङले ल्याउन सक्छ कि भन्ने देखिन्छ, ओभरअल मार्केटको स्थिति राम्रो भयो भने। अब हाइड्रो पावर सबभन्दा घटेको रहेछ यो हप्ता, त्यसले गर्दाखेरि हामी के गरौँ त हाइड्रो पावर हेरौँ, किनभने हाइड्रो पावरमा त हामी धेरै मान्छे लागेका हुन्छौँ इन्भेस्टमेन्टदेखि ट्रेडिङसम्म होइन। हाइड्रो पावर धेरै पनि छन् र 2-2.5 महिनादेखि हाइड्रो पावर हेर्नु न यहीँदेखि बढेको मजाले हाइड्रो पावर त कस्तो गजब छ। र अब विकली क्यान्डल चाहिँ 1 2 3 बढेपछिको 1 2 3 4 यो चाहिँ पाँचौँ क्यान्डल रहेछ र येल्लो लाइनभन्दा पनि तल छ, हुन चाहिँ डोजी बनेको छ। अब यसरी तल घटेको बेला डोजी बनेपछि यो माथि बढ्ने चान्स पनि हुन्छ, तर येल्लो लाइनबाट मुनि र भोल्युम पनि अलिकति घटेको हुनाले अलिक सशङ्कित बनायो भने आरएसआई पनि माथिबाट स्वाट्टै तल झर्दै झर्दै नन ट्रेन्डिङ जोनतिर पसेको र यता एमएसिडीले चाहिँ क्लियर सेल सिग्नल दिइसकेको हुनाले हाइड्रोमा चाहिँ अलिकति अरूको तुलनामा त्यति पस्ने जस्तो चाहिँ देखिएन। अब नयाँ सेटअप बनायो डेली सेटअपमा सोमबारतिर भने मात्रै हामीले केही हेर्न सकिन्छ भन्ने जस्तो हाइड्रोको चाहिँ मलाई लाग्यो है, क्लियरली देखेको कुरा भन्नै पर्यो। त्यसपछि हामी हेरौँ फाइनेन्स, यो पनि अब लास्ट विक नराम्रो गरेको त्यो चाहिँ माथि आउन सक्छ भन्ने पनि हेर्नु पऱ्यो नि। सो फाइनेन्स चाहिँ अलिकति कस्तो भइरहेको छ भने अलिकति यहाँबाट हेर्नु हो भने राम्रै घटेको छ क्या। अब यो ट्रेन्ड लाइनकै घटाइ जस्तो गरेर यहाँ यसरी आयो र अब यो घट्ने क्रममा पनि तलतिर पनि थोरै अब रेसिस्टेन्स त यहीँ नै छ, अब यहाँभन्दा तल त नजाला, तर यो घटेको पनि 1 2 3 4 यो पाँचौँ हप्ता कन्टिन्यू घटेर अहिले चाहिँ यो इन्भर्टेड ह्यामर टाइपको एकदमै स्लिम खालको क्यान्डल बनेको छ। अब यो येल्लो लाइनभन्दा तल भएकोले अलिकति रिस्की, तर अब यो घट्दै घट्दै गएर अन्तिममा एक खालको बटममा गएर यो क्यान्डल बनेको हुनाले चाहिँ रिभर्सलको सङ्केत हामीले देख्न सक्छौँ। तर रिभर्सल पछि पनि यो ट्रेन्ड लाइनभन्दा माथि चाहिँ नजाला कि भनेर डर चाहिँ हुन्छ। अब ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर गयो भने चाहिँ र मार्केट ओभरअल पोजिटिभ हुँदा चाहिँ यता माथि 3725-26 तिर जान सक्ने जस्तो देखिन्छ। अब भोल्युम पनि यस्तो ड्राई भएको अवस्था र यो पनि नन ट्रेन्डिङ जोनतिर आरएसआई पनि गएको, अनि यतापट्टि एमएसिडीमा चाहिँ अब बाई सिग्नल भ्यालिडै भयो भने सेल सिग्नल दिन खोजेको यो बारकोले पनि देखाउँछ भने लाइनले पनि देखाउँछ। त्यसले गर्दाखेरि अलिकति फाइनेन्स चाहिँ अगाडि बढिहाल्ने बेला भएको जस्तो देखिएन है, मैले चाहिँ देखिनँ। अब एकपल्ट होटल हेरौँ। आज अलिक छिटो छिटो गरेर मैले धेरैवटा हेरिदिएँ, तपाईँहरूले नै त्यसो भन्नुहुन्छ भनेर भनिरहनु नै हुन्छ। ओके, सो होटलमा पनि हेर्नुभयो भने यसको रेसिस्टेन्स चाहिँ अलि माथि नै छ, तर होटलको साइडवेज अलि लामै भयो, यहाँ अलिकति बढेको थियो तर पनि त्यो टिक्न सकेन। अब यहाँ हेर्नु भने चाहिँ विकली क्यान्डलमा चाहिँ 1 2 3वटा विकली क्यान्डल कन्टिन्यू, तर तेस्रो क्यान्डल चाहिँ अलिकति डोजी बनेपछि मजाको बुलिस क्यान्डल बनेकै रहेछ, मार्केट माथि गएको पनि रहेछ र यो बुलिस क्यान्डल पनि एक खालको इन्भर्टेड ह्यामर टाइप बनेछ, कन्फ्युज गर्ने खालको।
त्यसपछि फेरि यो हप्ता बनेको चाहिँ एकदमै पातलो इन्भर्टेड ह्यामर टाइपको, अब डोजी भन्ने कि त्यस्तो खालको ड्रागन फ्लाई डोजी उल्टा हो भने त्यस्तो खालको चाहिँ बनेछ। तर एउटा पोजिटिभ कुरा के छ भने लामो समयदेखि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै सस्टेन गरेको छ र आरएसआई पनि ट्रेन्डिङ जोनमा लामो समय ट्रेन्डिङ जोनबाट तल आउन सकेको छैन अनि भोल्युम पनि मजाले बढेको देखियो, क्यान्डल बियरिस भए पनि। र यतापट्टि यो एमएसिडीमा चाहिँ अब बाई सिग्नल भ्यालिडै भए पनि लाइनहरू दुईवटा भेट हुन आँटेको र यो बारहरू चाहिँ अलिकति लाइट भइसकेको थोरै चाहिँ शङ्का देखायो। तर पनि ओभरअल होटलमा चाहिँ अलिकति बढ्ने पोजिटिभिटी नै भन्ने जस्तो चाहिँ मैले देखेँ। ल, आज हामी विकली अपडेटलाई यति नै गरौँ। अघि मैले एउटा चाहिँ नेप्सेको आधारमा मेरो बाई जोन के हुनसक्छ भन्ने टाइपले मैले कुरा गरिरहेको थिएँ र मैले सेलको कुरा गर्न बिर्सेँ। सेलको चाहिँ कस्तो हो भने जस्तो यहाँ अघि मैले के भने बाई भने र सर्ट टर्मका छन् भने स्विङ छ भने त तपाईँले स्टप लस भएपछि बेच्ने नै हो, तर अलिकति थोरै पोजिसनल हो तर पनि लामो होल्ड चाहिँ म गर्दिनँ, बरु स्टप लसमा जान्छु भन्नेहरूको चाहिँ फेरि यो लाइन तल आयो भने चाहिँ बेच्नु भएको छैन भने चाहिँ स्टप लस नै गर्नुपर्ने नै मैले देख्छु यो लाइनभन्दा तल आयो भने चाहिँ, र मेरो स्ट्राटेजी पनि त्यस्तै नै हुन्छ भन्न चाहेँ। र माथि जान थाल्यो भने एकपल्ट बेच्ने हेर्ने भनेको चाहिँ फेरि 2900 कटेपछि बेच्ने, अलिअलि बेच्ने हो र त्यसपछि पनि माथि गइरह्यो भने चाहिँ 3000 तिर चाहिँ हामीले फेरि एकपल्ट केही बेच्नुपर्ने अथवा मार्केटको स्टाइल हेरेर लिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के दसैँ अघि 3200 कट्छ भनेर दुई तिनजनाले सोधिसक्नु, हिजो पनि सोध्नुभएको थियो र कसैले पनि कहिले कति जान्छ भनेर भन्न सक्दैन। र एउटा चाहिँ लङ्गर टाइम फ्रेममा चाहिँ जहिले पनि सेयर बजार बढ्ने हो। तपाईँले भनौँ न वर्षको, महिनाको, अझ 2-3 वर्षको कुरा गर्नु हो भने त सेयर बजार त धेरै माथि पुग्छ र टेक्निकल चार्टको आधारमा, रन रेटको आधारमा हेर्ने हो भने त मैले पहिले पहिले पनि भनिसकेको छु, त्यो एकदमै ठुलो छ, तपाईँहरूले गाली पनि गरिहाल्नुहुन्छ। मेरो हिजोको एउटा त्यो पोडकास्टमा पनि मैले यस्तो पनि देखिन्छ तर त्यसलाई मान्ने चाहिँ होइन, तर देखिन चाहिँ देखिन्छ भन्नलाई चाहिँ भनेकै थिएँ र त्यसमा पनि कतिजनाले गाली गरिसक्नुभयो। र सबभन्दा बेसी गाली गर्ने अथवा तपाईँहरूलाई चित्त नबुझ्ने चाहिँ स्विङ ट्रेडरहरू हुनुहुँदो रहेछ, जो चाहिँ अलिकति त्यति सफल हुनुभएको छैन। जो प्रपरली सफल भएर एकदम सिस्टममा बसेर डिसिप्लिनमा बसेर ट्रेड गर्नुहुन्छ उहाँले विचार गर्नुहोस्, कहिले घटे पनि रिसाउनुहुन्न, बढे पनि रिसाउनुहुन्न। तर रिसाउने भनेको चाहिँ मेरो विचारमा चाहिँ अलिकति कम ज्ञान, अलिकति अब भाग्यले पनि साथ नदिएको पनि भन्नुपर्छ। किनभने उही भनौँ न एकजना सरसित पढ्यो, त्यही सरसित लागेर ट्रेडिङ गर्ने मान्छेहरूले पनि कहिले सरले भन्दा विद्यार्थीले चाहिँ राम्रो गरिराख भनेर अस्ति मलाई एकजना भनौँ न मार्केट पढाउने सरले भन्नुभएको थियो। त्यो हुन्छ, त्यो नर्मलै कुरा हो। त्यसले गर्दाखेरि मेरो विचारमा अब मार्केट कता जान्छ भनेर प्रेडिक्सन गर्न गाह्रो छ। र अलिकति अघि मैले भने जस्तो अर्को हप्ता यता तल नझरेर यहाँबाट फर्केर माथि जान्छ भने चाहिँ 3000को लाइन दसैँ अघि जान सक्ने सम्भावना चाहिँ मैले देख्छु। तर यदि यहाँबाट तलतिर आउन खोज्छ अथवा यही ठाउँमा साइडवेज अर्को हप्ता पनि बस्छ भने चाहिँ यो दसैँ अघि चाहिँ अब 2900 3000 पुग्न पनि गाह्रै होला। तर तिहार पछि चाहिँ अब बोनसहरू डिक्लेयर गर्ने बेलाहरू हुन्छ, फन्डामेन्टलले पनि साथ दिन्छ, सबै एउटा चाहिँ पैसा पनि चाडबाडमा थुप्रै पेमेन्टहरू उठेर पैसा कलेक्सन हुन्छ। त्यसले गर्दा त्यतिखेर फेरि एकपल्ट स्विङ आउँछ भन्ने चाहिँ विचार गरौँ। कुनसम्म कतिसम्म भन्ने चाहिँ त्यतिखेर हेरौँला। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ, धेरै धेरै धन्यवाद।